नमस्कार, आज हामी मिरुना मगरको बारेमा चर्चा गर्नेछौँ। हुन त तपाईलाई थाहा भएकै कुरा हो, जारी, कबड्डी 4 the final match, नाङ्गो गाउँ अनि अहिले प्रदर्शन भइरहेको चलचित्र मनसरा जस्ता सुपरहिट फिल्मकी नायिका हुन् उनी। यो बसाइमा तपाईहरूले उहाँको बुवा आमा, करियर, बाल्यकाल, एजुकेसनको साथसाथै अन्य सम्पूर्ण बायोग्राफीको बारेमा थाहा पाउन सक्नुहुनेछ। त्यसैले यदि तपाईँ उहाँको फ्यान हो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मिरुना मगर सुन्दर, ट्यालेन्टेडको साथसाथै बहुमुखी प्रतिभाकी धनी, हाल नेपालको नम्बर 1 नायिका भन्दा खासै फरक नपर्ला। नेपालको झापा जिल्लामा स्थायी घर भएको उहाँको जन्म भने सिङ्गापुरमा भएको थियो। मिरुना लिसारा मगर पुरा नाम रहेको उहाँको बुवा भने सिङ्गापुर आर्मीमा कार्यरत हुनुहुन्थ्यो अनि आमा शशि सुब्बा मगर पनि त्यो समयको चर्चित थिएटर आर्टिस्ट हुनुहुन्थ्यो। फाइनल्ली उहाँले अभिनय गर्नुभएको पहिलो चलचित्र लाल पूर्जा 2018मा रिलिज भयो। नायक सौगात मल्ल र उहाँको मुख्य अभिनय रहेको उक्त चलचित्रले खासै व्यापार गर्न सकेन। फिल्म सुपर फ्लप नै भए पनि उहाँ भने सुपर हिट रहिन् र उहाँको अभिनयको चर्चा फिल्मी जगतमा सुरु भइसकेको थियो। त्यसपछि उनले नायक प्रदीप खड्कासँग सहकार्य गर्दै रोज फिल्ममा अभिनय गरिन् र उक्त फिल्म त्यो बेला ठिकठाकै चलेको थियो। त्यसपछि उनले साइनो र चचहुई जस्ता फिल्ममा पनि अभिनय गरिन्। जे होस्, ती चलचित्रहरूले व्यापार गर्नै नसकेर बक्स अफिसमा नराम्ररी पछारिँदा पनि उनको अभिनयको चर्चा भने चुलिँदै गयो र यो बीचमा उनले केही म्युजिक भिडियोहरूमा पनि काम गरेकी छिन्। त्यसो त उनले अभिनय गरेका फिल्महरू खासै नचले पनि उनी भने चलि नै रहिन्। यसैबीच तपाईँ उनको भाग्य वा लक जे माने पनि मान्नुहोस्, उनी जोडिन पुग्छिन् चर्चित वा superhit sequel Kabaddi 4 the final म्याचमा। दयाहाङ राईसँगै सौगात मल्लको अभिनय रहेको उक्त चलचित्र सुपर डुपर हिट नै हुन्छ र अहिलेसम्म सबैभन्दा धेरै कमाउने नेपाली चलचित्र बन्न पुग्दछ। त्यसो त मिरुना मगरलाई झट्ट र सजिलै रूपमा सम्झिने भनेकै कबड्डी 4 को हिरोइन भनेर नै हो। हुन त तपाईलाई थाहा भएकै कुरा हो, Kabaddi 4 the final match super duper hit नै भयो अनि नचिनुन् पनि कसरी। त्यसो त त्यो फिल्म रिलिज हुँदै गर्दा घटेको एउटा घटनाले पनि त्यो बखत निकै नै चर्चित बनायो उनलाई। यो घटनाले गर्दा आफ्ना दर्शकमाझ मात्र नभएर फिल्म नै नहेर्ने जमातसम्म उनको बारेमा बोल्न थालेका थिए। यो घटनाको बारेमा अरू धेरै बोल्नुपर्ने केही पनि छैन, किनकि त्यो घटना त्यतिखेर नै सल्टिसकेको कुरा हो। कबड्डी 4 the final म्याचले चुलिएको चर्चा चलाउन नपाउँदै उनको अर्को चलचित्र रिलिज हुन्छ जारी। यो फिल्मले त झन् पैसा मात्रै कमाएन, उनको चर्चा पनि शिखरसम्मै पुग्यो र उनी एकाएक नेपालको नम्बर 1 नायिकाको रूपमा देखा पर्न थालिन्। त्यसपछि त अरू के चाहियो र, उनको व्यस्तता यति बढ्यो कि उनलाई भ्याइ नभ्याइ नै हुन थाल्यो। लगत्तै उही चर्चित र सदाबहार जोडी दया र मिरुनाको अभिनय रहेको चलचित्र नाङ्गो गाउँ रिलिज भयो। यो चलचित्रले पनि दर्शकमाझ उत्तिकै चर्चा कमायो। सन् 1994 जुलाई 18 तारिकका दिन हङकङमा जन्मिनु भएको उहाँको बाल्यकाल भने पूर्वी नेपाल अन्तर्गत झापा जिल्लाको धरानमा नै बितेको हो। परिवारको कान्छी सन्तानको रूपमा जन्मिनु भएको उहाँले प्राथमिक तहसम्मको अध्ययन पनि धरानबाटै गर्नुभयो। सानैदेखि उहाँलाई अभिनय तथा नृत्यमा रुचि थियो, त्यसैले उनी स्कुल बेलादेखि नै विभिन्न नृत्य सम्बन्धी कार्यक्रममा भाग लिने गर्नुहुन्थ्यो। यसैबीच उनी एक म्युजिक भिडियोमा बाल कलाकारको रूपमा पनि देखा परेकी थिइन्। उनी 13 वर्षकी हुँदा सन् 2008मा उनको सपरिवार युकेमा सिफ्ट भएको थियो। युकेमा रहँदा केही सर्ट फिल्महरूमा पनि काम गरिन् उनले, जसको कारण उनलाई आफ्नो अभिनय क्षमता बढाउने ठूलो अवसर मिल्यो र त्यसमा अझै बढी मन लगाएर काम गर्न थालिन्। युकेमा रहँदा उनी आफ्नो मिल्ने साथी जसिता गुरुङ सँगसँगै मिलेर विभिन्न सांस्कृतिक तथा नृत्य सम्बन्धी कार्यक्रमहरूमा पनि भाग लिने गर्थिन्। उसो त तपाईलाई पनि थाहा भएकै कुरा हो, जसिता गुरुङ पनि एकदमै धेरै सम्भावना बोकेकी नेपाली नायिकाको रूपमा चिनिन्छन् उनी पनि। साथीहरू, मिरुना मगरको एजुकेसनको विषयमा कुरा गर्नुपर्दा उनी सोसियोलोजीकी स्टुडेन्ट हुन्। उनले बेलायतको ब्रुनेस विश्वविद्यालयबाट सोसियोलोजीमा स्नातकसम्मको अध्ययन पुरा गरेकी छिन् अनि अहिले पछिल्लो समयमा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय भएर लाग्नु भएको उनको मनसरा फिल्मले बजार तताएको छ। राई लिम्बू समुदायमा आधारित यो फिल्मले पनि दर्शक श्रोताहरूको मात्रै नभएर समीक्षकहरूको पनि उत्तिकै प्रशंसा पाइरहेको छ।
सोही कारण चर्चाको शिखरमा रहेको दयाहाङ राई र उनको जोडी फेरि एकपल्ट बजार तताउन तयार भएर बसेको छ। यही जेठको अन्तिमतिर दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको मगर संस्कृतिमा आधारित घर ज्वाइँ रिलिजको तयारीमा छ। यो फिल्मको टिजरले पनि उत्कृष्ट चर्चा बटुल्न सफल भइरहेको छ, तर फिल्मले कस्तो चर्चा पाउने हो यो त रिलिजपछि नै बताउन सकिएला। अनि तपाईँलाई चाहिँ मिरुना मगरको कुन चाहिँ फिल्म सबैभन्दा बेस्ट लाग्यो कमेन्ट गर्नुहोला। साथै तपाईँ मिरुना मगरको फ्यान हो भने भिडियोलाई लाइक पनि गर्नुहोला। अनि यस्तै यस्तै अन्य सेलिब्रेटीहरूको पनि बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब त गर्नु नै हुनेछ, होइन र? हवस् त आजलाई यति नै। यतिन्जेल हेरेर साथ दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। जय नेपाल, नमस्कार।